दाजुभाइ दिदीबहिनीहरूमा म लाफा आमा समूहका दुखी अध्यक्षको तर्फबाट झोरले नमस्कार भन्न चाहे। र विशेष विशेष कुरा त के भन्नु र मैले अब हाम्रो यो बुद्ध विहारमा यो हाम्रो सानो उपहार पनि हामीले बनाएका छौँ यो ट्रस्ट घरहरू। र यहाँ भोलि आउने दिनहरूका हाम्रो गुरु पण्डितहरू यहाँ पूजापाठ गर्दा गर्दा झरी पानी पर्यो भने एउटा बस्न ठाउँ पनि बनाइदिएको छु। र अब अरू त के भने सबै अब मेरा अग्रजजीहरूले भनिसक्नुभयो होला। मेरो अलिकति आफ्नो कारणवशले थोरै ढिलो भयो, मेरो घरमा अलिक बिरामी पनि छ, श्रीमान बिरामी भएको हुनाले आज परिवारहरू सबै उता दमौलीतिर आज चन्नी पूर्णिमा पनि भएको भएर सबै उता गएर म चाहिँ अलिक ढिलो भयो, ढिलो भएको खण्डमा क्षमा चाहन्छु। र अरू त के भन्ने र मैले अब विशेष गरेर यसै गरे उसै गरे के अरे यही गुम्बाको कुरा आउँछ, यही ट्रस्ट घरका आउँछ, यही झुपडीको कुरा आउँछ। सम्पूर्ण मेरा अग्रजज्यूहरूले यो सानो यो ट्रस्ट घर बनाइदिएको, लाफा आमाले बनाइदिएको र एउटा सानो बास हाम्रो गुरुहरूलाई बस्न पानी झरी पानी परेको बेलामा बस्न एउटा सानो गुफा घुम्ती पनि बनाइदिएको छु। र अरू कुरा त त्यस्तै हो। अब आगामी दिनहरूमा फेरि केही हामीसँग केही बजेटहरू बच्यो भने र जम्मा भयो भने फेरि अझै राम्रोसँग बनाउने छु। र सम्पूर्णलाई के कस्तो लाग्यो अब आफैले राम्रो भन्नु पनि नमिल्ने होला, तर लाफा आमा समूहले चाहिँ एकदम सक्दो र सकेसम्म नदेखेसम्म गरेको छु र अझै राम्रो पनि गर्नु मन लागेको थियो। किनभनेदेखि हाम्रो शहीद लखन थापाको घर चाहिँ हाम्रो कङ्कली डाँडामा यति राम्रो घर छ कि दुई तला घर यस्तो राम्रो ढोकाहरू मठ मन्दिर राखेर लखन थापालाई बिस्तराहरू बनाएर मूर्तिहरू राखेर 12 तली घर बनाएको छ। त्यहाँ ढिकी झाटाहरू सबै मगरहरूको कल्चरहरू हरेक चिज त्यहाँ हेर्ने गयो भने त्यहाँ हेर्न पाइन्छ र पनि देखिसक्नु भएको होला। र अझै पनि मैले त्यस्तो पनि गर्नु मन छ, अति मलाई गर्नु मन छ। थोरै हाम्रो अलिकति बजेटको कमले गर्दा र पनि फेरि ठाउँ पनि अलिकति यो रुखहरू यता अलिक साँघुरो पनि भयो, त्यही भएर अझै पनि फेरि अझै पनि मलाई मन छ केही बजेटहरू जम्मा भयो भने अझै बनाउने छु भन्दै म यहाँबाट सबैजनालाई अब ढिलै भए पनि 2083 सालको शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जोरले।